Otish.com. Learn anywhere, anytime.
जोडिनुभएका सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै अब हामी हिजो चाहिँ हामीले सामाजिक अध्ययन विषयको कसरी पढ्ने, कुन कुन मेटेरियलहरू पढ्ने हैन, त्यसै गरी परीक्षाको तयारी गर्दा कसरी चाहिँ ध्यान दिने, के के कुरामा ध्यान दिने, परीक्षा हलमा चाहिँ कसरी लेख्ने हैन, प्रश्नहरू कस्तो आउँछ त्यो प्रश्नलाई कसरी बुझ्ने अनि उत्तर चाहिँ कसरी लेख्ने भन्ने बारेमा एउटा सानो अभिमुखीकरण कक्षा चाहिँ हिजो सुरु गऱ्यौँ। आज हामी चाहिँ छोटो कक्षा गर्छौँ। एकाइ 1बाट हामी सुरु गर्छौँ र तपाईँहरूलाई हाम्रो जुम मार्फत जोडिनु भएको साथै फेसबुक लाइभमा हामीलाई हेरिरहनुभएका साथीहरूलाई चाहिँ आज हामी एउटा नमुना प्रश्नमा आधारित भएर एउटा प्रश्न चाहिँ हामी गर्छौँ, कति पनि ढिलो नगरिकन। यो माविको कक्षा सकिने बित्तिकै हाम्रो कक्षा चाहिँ 8 बजीदेखि 9 बजीसम्म सञ्चालन हुन्छ आज र सम्भवतः भोलि 7देखि 8 बजीसम्म हुन्छ। आज चाहिँ हामी आधी घन्टा मात्रै क्लास गर्छौँ, एउटा प्रश्नमा आधारित भएर अगाडि डिस्कसन गर्छौँ। त्योभन्दा अगाडि म साथीहरूलाई एकाइ 1, हामी अब एकाइ 1मा सुरु गरिहाल्छौँ ढिलो नगरिकन। एकाइ 1मा के कस्ता विषयवस्तुहरू रहेका छन् त भन्ने चाहिँ हाम्रो पाठ्यक्रम म सेयरिङ गर्न चाहन्छु। निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगले प्रकाशन गरेको निम्न माध्यमिक तहको पाठ्यक्रमको एकाइ 1मा सामाजिक अध्ययनको स्वरूप भन्ने रहेको छ। सामाजिक अध्ययनको स्वरूपमा चाहिँ 5वटा उप एकाइहरू राखिएको छ। 5वटा मैले स्क्रिनमा सेयर गरेको छु, साथीहरू ध्यान दिएर हेर्नुहोला। यिनीहरू मध्येबाट एउटा प्रश्न चाहिँ हाम्रो शिक्षक सेवा आयोगले सोध्छ हैन। अब प्रश्न सोद्धा यी उप एकाइहरूलाई मर्ज गरेर प्रश्न ज्यादाभन्दा ज्यादा सोधिन्छ। भनेको एकाइ 1.1बाट मात्रै एउटा सिङ्गल क्वेसन आउने अथवा 1.5बाट मात्रै एउटा सिङ्गल क्वेसन आउने नभएर 1.1देखि 1.5सम्मका विषयवस्तुहरूलाई जोडजाड पारेर प्रश्नलाई निर्माण गर्ने बढी प्रचलन रहेको छ। तसर्थ हामीले यी विषयवस्तुहरूलाई एकसँग अर्को जोडेर चाहिँ उत्तर लेख्न पनि हामीले सिक्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि प्रश्न म एउटा चाहिँ मौखिक प्रश्न तपाईँहरूलाई भने सामाजिक अध्ययनको परिचय दिँदै हैन, सामाजिक अध्ययनको उत्पत्ति र नेपालमा सामाजिक अध्ययनको विकास क्रमको बारेमा प्रकाश पार्नुहोस् भन्यो भने 1.1 र 1.2 चाहिँ के भयो त जोडी होइन त। अब त्यसै गरी सामाजिक अध्ययन सामाजिक विज्ञानमा आधारित विषय हो भन्ने कुरा पुष्टि गर्न सामाजिक अध्ययनलाई बहुविधाको रूपमा कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ, आफ्नो शब्दमा व्याख्या गर्नुहोस् अथवा वर्णन गर्नुहोस् भन्ने त्यस्तो चाहिँ किसिमको प्रश्न चाहिँ आउन सक्छ। अझ यो खण्ड कमा भएको हुनाले हैन, सामाजिक अध्ययनलाई बहुविधागत रूपमा शिक्षण गर्न तपाईँले कस्ता क्रियाकलापहरू सञ्चालन गर्नुहुन्छ हैन, सामाजिक अध्ययनलाई बहुविधागत रूपमा शिक्षण गर्नको लागि एउटा सामाजिक अध्ययन शिक्षकको रूपमा हुनुपर्ने विशेषताहरू के कुरामा चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी चाहिँ के गर्छ त प्रश्नहरू एउटा एकाइबाट एकाइभित्र भएका सबै विषयवस्तुहरू जुनलाई पनि जोइन गरेर सोध्न सक्ने हुन्छ। अर्को एकाइबाट ल्याएर जोड्दैन, त्यही भित्रका 1.1देखि 1.5सम्मलाई चाहिँ जुन पनि जोडेर के गर्न सक्छ त प्रश्न सोध्न सक्छ। जस्तो उदाहरणको लागि अब हाम्रो एकाइ 1 सुरु गरौँ। एकाइ 1मा हाम्रो टपिक के छ? सामाजिक अध्ययनको स्वरूप। सामाजिक अध्ययनको स्वरूप भन्ने टपिक छ।
यो एकाइको हैन। यसमा चाहिँ 5 वटा टपिक्स तपाईँहरूले स्क्रिनमा देख्नु भएको छ है त। अब यसमा 2078 सालमा शिक्षक सेवा आयोगले नियमावलीको लागि एउटा नमुना प्रश्न, मोडेल क्वेसन है, मोडेल क्वेसन चाहिँ प्रकाशित गरेको छ। त्यही प्रश्न हेरौँ है त। प्रश्न नम्बर 1। अब यो मैले सेयरिङ हटाएँ। प्रश्न नम्बर 1 मा सामाजिक अध्ययनको उत्पत्ति, सामाजिक अध्ययनको उत्पत्ति, निर्माणका आधार, निर्माणका आधार तथा नेपालमा सामाजिक अध्ययनको विकासक्रमलाई चित्रण गर्नुहोस्। विकासक्रमलाई चित्रण गर्नु। अब यो प्रश्न 10 मार्क्सको प्रश्न हो हैन, 10 मार्क्सको प्रश्न हो। पुरै प्रश्न चाहिँ 10 नम्बरको हो। पहिले हामी चाहिँ प्रश्न कतिवटा छन् त भनेर बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ प्रश्न देखिने गरी प्रश्नहरू हुन्छन्, कहिलेकाहीँ अलिकति मेहनत गरेर चाहिँ हामीले के गर्नुपर्छ त प्रश्न सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा सामाजिक अध्ययनको उत्पत्ति एउटा खण्ड हो, निर्माणका आधार अर्को खण्ड हो, नेपालमा सामाजिक अध्ययनको विकासक्रम अर्को खण्ड हो है। यसरी यो प्रश्नमा तीनवटा खण्ड छ र यसले प्रश्न 2 + 2 + 6 गरेर दिएको छ। सामान्यतया यो अङ्क दिएको स्टाइलबाट चाहिँ के हुन्छ त यसलाई यसमा चाहिँ तीनवटा प्रश्न रहेछन् भन्ने जानकारी प्राप्त हुन्छ। अब यो 2 नम्बरले सामाजिक अध्ययनको उत्पत्ति लेखे बापत, सामाजिक अध्ययनको उत्पत्तिको उत्तर लेखे बापत हामीलाई पाउने अङ्क कति हो त 2 अङ्क हो। सामाजिक अध्ययनको निर्माणको आधार भनेको है, यो निर्माणको आधार मात्रै लेखे तापनि सामाजिक अध्ययनको निर्माणको आधारको उत्तर लेखे बापत अर्को 2 नम्बर 2 अङ्क चाहिँ हामीले प्राप्त गर्ने हो। त्यसपछि चाहिँ तेस्रो खण्डको नेपालमा सामाजिक अध्ययनको विकास क्रमलाई चित्रण गरे बापत चाहिँ के गर्ने त 6 अङ्क हामीले प्राप्त गर्ने हो। अब यसरी हेर्दा अङ्कभारको हिसाबले के देखिन्छ, सामाजिक अध्ययनको उत्पत्ति र सामाजिक अध्ययनको निर्माणको आधारको अङ्कभार कम छ, 2 2 मात्रै छ। दुईटा जोड्दासम्म पनि यो बराबर हुँदैन। त्यसैले संक्षेपमा लेख्नु पर्यो सामाजिक अध्ययनको उत्पत्ति। सामाजिक अध्ययनको उत्पत्ति मात्रैलाई 5 अङ्कको लेख्न सकिन्छ है, अझ डिटेलमा लेख्ने 10 अङ्कको लेख्न सकिन्छ, तर मागेको 2 अङ्क मात्रै हामीलाई प्राप्त हुने भएको हुनाले हामीले एकदमै के गर्छौँ त संक्षिप्तमा यसको बारेमा लेख्छौँ। त्यसरी सामाजिक अध्ययन निर्माणका आधारमा पनि 10मा 10 मार्क्सको उत्तर लेख्न सकिन्छ, तर 2 अङ्क मात्रै हामीलाई दिएको छ, त्यसैले 2 अङ्क बराबरको मात्रै हामीले लेख्नुपर्छ। र अब डिटेलमा लामोमा हैन पुरै सुरुदेखि अन्त्यसम्मको 6 अङ्क आउने गरी चाहिँ हामीले कुन लेख्नु पर्यो त सामाजिक अध्ययनको विकासक्रमको चाहिँ हामीले लेख्नुपर्ने छ। यसरी यो अङ्कको आधारमा कति गहिराइमा गएर हामीले उत्तर लेख्ने भन्ने कुरा जानकारी प्राप्त गर्ने हुँदा यो जुन ब्राकेटमा दिएको अङ्क छ यो एकदमै महत्त्वपूर्ण रूपमा हामीले हेर्नुपर्ने हुन्छ। सबै साथीहरूलाई मैले यसमा तपाईँहरूले ख्याल गर्नलाई मैले अनुरोध गरेँ है त।
यसले दुईवटा कुरा बताउँदो रहेछ। कतिवटा प्रश्न छन्, हामीले कतिवटा प्रश्नको उत्तर दिने हो यो प्रश्नभित्र, त्यो जानकारी दिने हो र कुनलाई कति गहिराइमा बुझेर लेख्ने भनेर जानकारी दिने भयो है त। अब यो प्रश्न त हामीले शिक्षक सेवा आयोगमा त सार्नु पर्दैन प्रश्न त। अब कसरी लेख्ने त भने अब प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने सिधै हैन उत्तर पुस्तिकामा। हाम्रो चाहिँ यहाँ प्रश्न हुन्छ। अब आगामी दिनमा चाहिँ फेरि हामी प्रश्न नम्बर 1 को उत्तर भनेर यहाँ लेखिरहन्नौँ र उत्तर पुस्तिकामा कसरी लेख्ने भन्ने कुरा दर्शाउनको लागि नै मैले तपाईँहरूलाई यसरी चाहिँ प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु पर्ने छ है त। अब सामाजिक अध्ययनको उत्पत्ति है भनेको छ। अब हामीले यहाँ सामाजिक अध्ययन भनेको के हो भनेर चाहिँ लेख्नु आवश्यक छ कि छैन? छैन नि त है। सामाजिक अध्ययनको 2 अङ्क सोधेको छ, हामीले पृष्ठभूमि सामाजिक अध्ययन भनेको के हो भनेर लेखिरहनु पर्दैन है त। सिधै हाम्रो उत्तर चाहिँ कहाँ जान्छ? सामाजिक अध्ययनको उत्पत्ति है त। अब बुँदागत रूपमा हामी लेख्छौँ, वास्तवमा सामाजिक अध्ययनको उत्पत्ति मानव समाजको उत्पत्तिसँगै भएको थियो। तर विद्यालय तहमा है, विद्यालय तहमा सामाजिक अध्ययन विषयको पठन पाठन सुरुवात गरेको श्रेय भने संयुक्त राज्य अमेरिकालाई जान्छ। अब अनौपचारिक रूपमा मानव समाजको सुरुवातसँगै सामाजिक अध्ययनको पनि के भयो त सुरुवात भयो। तर औपचारिक रूपमा विद्यालय तहमा सामाजिक अध्ययन विषयको पठन पाठनको सुरुवात गरेको श्रेय हैन जस भने संयुक्त राज्य अमेरिकालाई जान्छ है त। अब मैले तल तल्किन्छ, माथितिर लगेँ। उत्तर संयुक्त राज्य अमेरिकामा संयुक्त राज्य अमेरिकामा सन् 1912 मा गठन गरिएको सामाजिक अध्ययन राष्ट्रिय समिति, इन्भर्टेड कमामा लेख्नुहोस्, सामाजिक अध्ययन राष्ट्रिय समिति, इङ्ग्लिसमा चाहिँ के भनिन्छ त? National Committee on Social Studies, NCSS भनेर एकदमै प्रख्यात छ है। NCSS लाई सामाजिक अध्ययनको पाठ्यक्रम निर्माण गरी विद्यालय तहमा पठन पाठन सुरु गराएको श्रेय जान्छ। अब यसलाई हामी निचोड निकाल्छौँ, दुई अङ्कको हामी धेरै लेख्दैनौँ हैन। सन् 1916 देखि NCSS ले तयार पारेको पाठ्यक्रम बमोजिम विद्यालय तहमा सामाजिक अध्ययन विषयको पठन पाठन सुरु भएकोले यसैलाई औपचारिक रूपमा सामाजिक अध्ययनको उत्पत्तिको रूपमा लिइन्छ है। सामाजिक अध्ययनको उत्पत्तिको रूपमा अब यो NCSS ले तयार पारेको पाठ्यक्रम बमोजिम पठन पाठन सुरु भयो है त। अब अर्को खण्ड 2 नम्बर के छ हामीसँग? सामाजिक अध्ययन विषय निर्माणका आधारहरू। 2 नम्बरको उत्तर भयो। अर्को सामाजिक अध्ययन विषय निर्माणका आधारहरू भनेर फेरि टपिक ल्याउनु पर्यो। अर्को खण्डको हो यो हैन। अर्को 2 नम्बरको सामाजिक अध्ययन विषय निर्माणका आधारहरू है। सामाजिक अध्ययन विषयको पाठ्यक्रम निर्माण गर्दा निम्न आधारहरू दिइन्छ है। एक नम्बरमा के हो सबभन्दा महत्त्वपूर्ण? सामाजिक विज्ञानहरू है। अब सामाजिक विज्ञानमा विभिन्न भूगोल हैन, इतिहास, मानवशास्त्र, समाजशास्त्र, मानवशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, यहाँ टल्किन थाल्यो होइन। यो बत्तीले फेरि समस्या पार्छ। एक नम्बरमा सामाजिक विज्ञानहरू। अघि मैले लेखेको कुरा बुझिहाल्नु होइन, भूगोल, इतिहास, राजनीति शास्त्र, समाजशास्त्र, मानवशास्त्र, अनि त्यसै गरी अर्थशास्त्र होइन, त्यसै गरी अरू चाहिँ जनसङ्ख्या अध्ययन, स्वास्थ्य होइन, नागरिक शिक्षा, अन्तर्राष्ट्रिय मामिला, धेरै कुराहरू चाहिँ सामाजिक विज्ञान अन्तर्गत पर्छन्। त्यसपछि अर्को छ शिक्षाको सामाजिक आधार, दुई नम्बरमा है, शिक्षाको सामाजिक आधार। कस्तो खालको समाजलाई कस्तो शिक्षा चाहिन्छ भन्ने कुरा शिक्षाको सामाजिक आधारमा रहने भयो है त। अब अर्को छ शिक्षाको मनोवैज्ञानिक आधार, तीन नम्बरमा शिक्षाको मनोवैज्ञानिक आधार है। र चार नम्बरमा समकालीन शिक्षाको दार्शनिक आधार, शिक्षाको दार्शनिक आधार। र पाँच नम्बरमा चाहिँ समकालीन समाज, अहिलेको समाजका आवश्यकताहरू है। यति पाँचवटा आधारमा सामाजिक अध्ययन विषयको पाठ्यक्रम तयार पारिन्छ। अब 2 2 4 अङ्कको भयो हैन। यसै गरी चाहिँ हामी के गर्छौँ त अब भने नेपालमा सामाजिक अध्ययन उत्पत्ति के अरे विकास क्रम, नेपालमा सामाजिक अध्ययनको विकास क्रमलाई हामी चाहिँ लेख्छौँ है त। अब आज पहिलो दिनको कक्षा पनि भएको हुनाले र हामीसँग समय पनि अभाव भएको कारणले भोलिदेखि चाहिँ हामी भोलिलाई चाहिँ हामी 7 देखि 8 बजेसम्म नै गर्छौँ। आज चाहिँ अलिकति त्यस्तै पर्यो है। यस्तै फर्म्याटमा हामी चाहिँ तपाईँहरूलाई प्रश्नको उत्तर लेख्छौँ र फेरि तपाईँहरूले अभ्यास गर्ने यस्तै खालका प्रश्नहरू हामी दिन्छौँ, तपाईँहरूलाई चाहिँ फिडब्याक दिन्छौँ, त्यसै गरी मोडेल क्वेसनहरू दिन्छौँ है। यो चाहिँ नमुनाको लागि आज ल है, हामी चाहिँ तपाईँहरूको सेवामा हामी हाजिर छौँ, तपाईँहरू चाहिँ यताउता दायाँ बायाँ नगर्नुहोस् भनेर तपाईँहरूलाई सन्देश दिनको लागि हामी चाहिँ आज क्लास यति छोटो भए पनि अगाडि बढाएका छौँ। भोलिदेखि 7 बजीदेखि 8 बजीसम्म नै हामी क्लास गर्छौँ र पर्सि शुक्रबारदेखि चाहिँ 8 देखि 9 बजे हरेक दिन चाहिँ क्लास हुन्छ। आजलाई चाहिँ म मेरो कार्यव्यस्तताको कारणले है, हाम्रो ओटिसो भन्दा पनि म आफ्नो व्यक्तिगत कार्यव्यस्तताको कारणले यति नै मैले क्लास लिन सकेँ। भोलि फेरि हामी बाँकी छ नेपालमा, अब तपाईँहरू पनि हेर्नु है त, मिति र कहाँ कहाँ सुरु भयो, कुन तहमा सुरु भयो, कसरी सुरु भयो भन्ने कुरा चाहिँ भोलि हामी नेपालमा सामाजिक अध्ययनको विकास क्रम भन्ने टपिकमा टक्क लेख्ने अनि अन्तिममा निष्कर्ष लेखेर हामी चाहिँ निकालेर जान्छौँ। आजलाई अब हाम्रो यो छोटो मिठो बसाइलाई यति नै गरौँ। तपाईँहरू चाहिँ मानसिक रूपमा जति पनि ओटिसमा जोडिसक्नु भएको छ उहाँहरूलाई चाहिँ एकदम हार्दिक स्वागत छ र नजोडेर फेसबुक लाइभबाट हेरिरहनु भएका साथीहरूलाई छिटोभन्दा छिटो ओटिसको प्लेटफर्ममा जोडिएर हामीसँगै त तपाईँहरूको चाहिँ सफलताको सँगसँगै अगाडि चाहिँ बढौँ भन्ने कामना गर्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ सन्ध्या।